नेपालमै नभएको क्यान्सरको औषधि बनाउने मेसिन भित्र्याउन मन्त्री महावीर पुनको दौडधुप।
यो औषधि चाहिँ नेपालमा बनायो भने क्यान्सरका बिरामीलाई चाहिँ राम्रो हुन्छ। जति सक्दो छिटो ल्याएर नेपालमा क्यान्सर औषधि, क्यान्सरको उपचार गर्नेहरू बिरामीहरूलाई अलिकति सहज बनाउन सकिन्छ कि भनेर यहाँ प्रयास गर्दैछौँ।
वैज्ञानिक भएको हुनाले प्रोभाब्ली यो साइक्लोट्रोन यहाँ अभाइलेबल भयो भने पक्कै पनि राम्रो हुन्छ भन्ने।
त्यो औषधिको लाइफ चाहिँ त्यो एकदम छोटो छोटो समय हुन्छ। अरू औषधि जस्तो भनौँ न 1 वर्ष 6 महिना यतिमा एक्सपायर हुने भन्ने हुँदैन। त्यो त घन्टा 2-4 घन्टामा त्यो औषधि बनाएर अनि त्यो बनाएको औषधिलाई चाहिँ 2-4 घन्टामा नै प्रयोग गरिसक्नुपर्छ। अनि त्यो प्रयोग गरेन भने त्यसको औषधिको चाहिँ त्यसको शक्ति हराउँछ भनौँ न। त्यसैले त्यसलाई चाहिँ त्यसको हाफ लाइफ भन्छन्।
झन्डै 80,000 मूल्यको औषधि अब 40,000मै पाउन सकिने।
इन्डियाबाट आउँदाखेरि 75-80 हजार त्यसको एउटा डोजको हुन्छ। अहिले चाहिँ नेपालमै बनायो भने अब जति सक्दो चाँडो सस्तो 30-40 हजारसम्म हुन्छ कि भन्ने।
यदि हाम्रो हस्पिटलमा उत्पादन गरियो भने कस्ट पनि कम हुन्छ र बिरामीलाई जस्तै अहिले हप्ताको 2-3 पटक मात्रै टेस्ट भइरहेछ भने त्यो डेली पनि गराउन सकिन्छ।
छोटो समयको मन्त्रीको कार्यकालमै दुर्लभ काम गर्दै मन्त्री पुन।
यस्तो हामीसँग तिनवटा छ। तिनवटा। यही मेन चाहिँ अब यसमा चाहिँ हामीले एउटा लास्ट इयर गभर्मेन्टबाट रेडियोथेरापी मेसिनलाई पनि एउटा पास भएको छ, बजेट आएको छ। यस्तै रेडियोथेरापी मेसिन पनि यहीँ बस्छ।
अब 3 महिना पनि छैन है, अबको अवस्था भनेको त्यही हो। र यो जुन कुराहरू गरिँदैछ अलि लामो समय लाग्ने हो, तर हामीले यो चाहिँ सुरुवात गरिदिएको हो। अहिले सुरु गरियो भने अब त्यो सबै व्यवस्थित गर्दै जाँदाखेरि र यहाँ आएर औषधि उत्पादन हुनको लागि चाहिँ करिब 2 वर्ष जति लाग्छ र त्यसलाई चाहिँ सकेसम्म छिटो गर्ने भनेर यहाँ गरिरहेको छ।
दर्शकवृन्द, यति बेला शिक्षण अस्पताल परिसरमा मन्त्री महावीर पुनलाई देखिरहेका छौँ हामी। नेपालमै नभएको र एकदमै महँगो पर्ने एउटा औषधि र त्यो औषधि निर्माण गर्ने मेसिन राख्नको लागि, नेपाल भित्र्याउनको लागि महावीर पुन दौडधुपमा छन्। दर्शकवृन्द, केही समय अगाडि उहाँ सिभिल हस्पिटल पुग्नु भएको थियो भने यति बेला टिचिङ हस्पिटलमा उहाँ अवलोकन गर्दै हुनुहुन्छ। कुन चाहिँ ठाउँ पर्याप्त छ, उपयुक्त छ, त्यो ठाउँको उहाँ निरीक्षण गर्दै हुनुहुन्छ।
त्यस्तो किसिमको औषधि बनाउने मसिन चाहिँ साइक्लोट्रोन भन्ने मसिन अहिले नेपालमा छैन, नेपालमा छैन। अहिले जति पनि क्यान्सरका अस्पतालहरूले त्यो जुन औषधि छ, अब त्यसलाई चाहिँ औषधि भनौँ, त्यसको अरू खास नाम त बेग्लै छ होइन, डाक्टरी नाम चाहिँ, तर वैज्ञानिक नाम चाहिँ, तर त्यो औषधि बनाउने मसिन चाहिँ नेपालमा नभएको र अहिले चाहिँ इन्डियाबाट ल्याएर काम चलाएको हुनाले त्यस्तो किसिमको औषधि यहीँ नै नेपालमै बनाएर तुरुन्तै यो जहाँ बिरामीलाई चाहिन्छ त्यो दिनदिनै बनाउने हो। त्यो आवश्यक परेपछि बनाउने, त्यो औषधि जस्तो बनाएर स्टोरमा राखेर बेच्ने भन्ने हुँदैन त्यो औषधि हो। त्यो औषधि बनाउने मसिन राख्नको लागि अहिले चाहिँ ठाउँहरू हेरिँदैछ र त्यो मसिन चाहिँ अब जति सक्दो छिटो ल्याएर नेपालमा क्यान्सर औषधि, क्यान्सरको उपचार गर्नेहरू बिरामीहरूलाई अलिकति सहज बनाउन सकिन्छ कि भनेर यहाँ प्रयास गर्दैछौँ।
क्यान्सर उपचारको दौरानमा र उपचार भइसकेपछि रोगको स्थिति कस्तो छ भनेर थाहा पाउनको लागि चाहिँ हामीले पेट सिटी स्क्यान गर्छौँ। त्यो पेट सिटी स्क्यान चाहिँ अहिले नेपालको कुनै पनि ठाउँमा अभाइलेबल छैन। खालि यहाँको 2-3 ठाउँहरूमा प्राइभेट सेक्टरमा मात्रै पेट सिटी स्क्यान छ। तर त्यो पेट सिटीलाई चाहिने आइसोटोप चाहिँ इन्डियाबाट मगाउनु पर्ने छ कि, त्यसले गर्दाखेरि त्यसको हाफ लाइफ पनि एकदमै सानो हुने, डिके छिटो हुन सक्ने।
जम्मा 6 महिनाको कार्यकाल लिएर आएका मन्त्री महावीर पुनले पक्कै पनि यो एकदमै दुर्लभ काम गरिरहेका छन्।
यो टिचिङ अस्पतालमा यो साइक्लोट्रोन भन्ने एउटा मसिन राख्नु छ। अब यहाँ कहाँ राख्ने भन्ने ठाउँ हेर्न आएको। यहाँ विभिन्न अस्पतालहरू छन्, कुन अस्पतालमा राख्दाखेरि उपयुक्त हुन्छ, अब ठाउँ पनि हुनु पर्यो, सुरक्षित पनि हुनु पर्यो, किनभने यो जुन मेसिन राखिँदैछ यसलाई चाहिँ साइक्लोट्रोन भन्छन्। यो साइक्लोट्रोन चाहिँ के हो त भन्दाखेरि यो क्यान्सरको उपचार गर्नेहरूको अब त्यसको डायग्नोसिस गर्ने कुराहरू, उपचार गर्ने कुराहरू, त्यो एउटा औषधि बनाउँछ, त्यसले औषधि यहीँ बनाउने।
म डाक्टर विशाल पौडेल, यो टिचिङ हस्पिटलको मेडिकल अङ्कोलोजिस्ट हो। क्यान्सर सँगसँगै अरू रोगहरूको निदानको लागि, डायग्नोसिस गर्नको लागि चाहिँ एउटा पेट सिटी स्क्यान गरिन्छ। त्यो पेट सिटीमा आइसोटोप निर्माण गर्नको लागि साइक्लोट्रोन भन्ने मेसिन हुन्छ। अघि मन्त्रीज्यूले भने जस्तै त्यो साइक्लोट्रोनको फिजिबिलिटी स्टडीको लागि हाम्रो टिचिङ हस्पिटलमा मन्त्रीज्यू आउनु भएको हो। हामीले अहिले सबै उहाँहरूलाई हाम्रो हस्पिटलमा यो सुरेश वाग्ले क्यान्सर सेन्टरमा चाहिँ त्यो साइक्लोट्रोनको लागि चाहिँ पहिल्यै नै पूर्वाधार पनि भएको हुनाले यो।
साइक्लोट्रोन इस्टाब्लिसमेन्टको लागि चाहिँ टिचिङ हस्पिटल एकदमै पायक पर्ने र फिजिबल ठाउँ छ भनेर हामीले घुमाएको हो।
सस्तो मसिन होइन, त्यो चाहिँ अरबै पुग्छ। त्यो सबै उयो गर्दाखेरि 1 अरब, अब सबै कुराहरू व्यवस्थित गर्दाखेरि 1 अरब भन्दाखेरि पनि बढी बजेट लाग्ने चाहिँ यो प्रोजेक्ट भयो।